स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज स्वर्गीय रक्षेबहादुर बाजेको अर्घौ या पितृकार्यको दोस्रो दिन बाजेको पितृकार्यको सानो सानो क्लिप मैले समावेश गरेर मेरो भिडियोमा राखेको छु। हजुरहरूले पनि बाजेको आत्माको चिर शान्तिको लागि बुद्ध भगवानसँग प्रार्थना गर्नुहोस्। म पनि बुद्ध भगवानसँग बाजेको चिर शान्तिको लागि कामना गर्दछु। धन्यवाद।
हिजो जसरी हाम्रो धर्मगुरुहरूले आफ्नो धार्मिक पूजापाठ गर्ने बेलामा हजुरहरूले उहाँहरूले जे भन्नुहुन्छ हल्ला नगरिकन, जति पनि अहिले यहाँको सङ्ख्या कम्ती छ, आउने इष्टमित्र चेलीबेटीहरूलाई हल्ला नगरिकन बसिदिने, गुरुहरूलाई सुनिदिने, गुरुहरूले जे भन्नुहुन्छ त्योलाई पालना गरेर शान्त भएर तपाईँहरूले हाम्रो स्वर्गीय रक्षेबहादुर गुरुङ बाजेको नाम लिएर सम्झना गर्दै भगवान्लाई अगाडि भएको भगवान्लाई प्रार्थना गर्दै अब हामीले पनि आफ्नो मनबाट स्वर्ग जाने बाटोमा कुनै बाधा अड्चन नपरोस् भनेर कामना गरिदियो भने हाम्रो पितृ भएको बाजेलाई धेरै सहज हुनेछ। गर्दाखेरि हाम्रो धर्मगुरुहरूलाई ले जे भन्नुहुन्छ त्यो चाहिँ राम्रोसँग सुनिदिनुहोस्, हल्ला नगरिदिनुहोस् है। यहाँ यज्ञमा बस्ने
छोरा बुहारी नाति नातिनीहरूबाट पूजा सुरु हुँदैछ। उहाँहरूले धुप बालेर आफ्नो स्वर्गीय बाबालाई, बाजेलाई स्वर्गमा पुर्याउने काम गर्दै हुनुहुन्छ। उहाँहरूको पुकारलाई बाजेले सुन्नुहुन्छ। बाजेको नाति नातिनीहरूले बाजेको लागि पूजा गर्दै हुनुहुन्छ।
अहिले बाजेको छोराले बत्ती बाल्ने कार्यक्रम सुरु भइसकेको छ। बाजेलाई यो बत्ती बालेर उज्यालो गरेर हामीले स्वर्गमा पठाउँदैछौँ। बाजे जहाँ कहीँ पनि हुनुहुन्छ स्वर्गमा बास लिनुहोला, राम्रो बुद्ध भगवानको काखमा जानुहोला। बत्ती बाल्ने प्रोग्राम भएको छ अहिले।
हिजो बाल्यो भने आज ट्याक्क सक्छ। बिहान सुरुमै त्यो दुईटा
कान्छी अगाडि आउनुहोस्।
त्यो होला, अब तिनवटा जलासी सक्छ भने हामीले
तिनवटा हो। हिजो र आज गर्छ कि आजको आज हिजोको हिजै गर्ने हो र? हिजो तिन थाल बालेको, आज तिन थाल बालेको।
आमालाई दिनुपर्छ अरे के?
आमालाई दिएछ अरे के कान्छी आमालाई?
आँटेन भन्नु।
यतापट्टि अलि हावा आएछ भने अलि यतातिर हामी साथ दिन्छ है। बाल्नु अरे बाल्नु।
अझै भीम हिँड्नु त हो बा।
म हजुर जानु।
108 बत्ती बालेर
ल बल्ल सुरु भयो।
बाजेलाई राख्दिनँ है, सबैले एउटा एउटा बाल्नु। बाजे आज झन् आज बाजे भेट्छ कि भनेको।
बाजे कहाँ आइपुग्नु?
तल लिएर आएको।
यहाँ भेटी लेख्ने कार्यक्रम हुँदैछ। बाबु दाई माइला बा भेटी लेख्दै हुनुहुन्छ।
पुरानो नाम पुरानो चित्रे ओडारे।
आमाबाटी बल्ल आएछ ल। खै।
हो, म त्यसलाई फोन गर्छु है त। ठुलो पावरको भने सबैले।
यहाँ।
ल, अहिले चाहिँ सुल हाल्ने प्रोग्राम भइराखेको छ। छोराबाट सुल हाल्न सुरु भएको छ। नाति बाबुले।
म त सक्लै हाल्छु मेरो देवरलाई धेरै खाऊ। पहिलो हो जसैलाई न। मलाई लट्ठी नटेकिकन आऊ है भाउजू भनेछन्। हिजोसम्म त लट्ठी टेक्दै थिएँ कि आज त लट्ठी टेक्नु। चम्चा लिएको भए चिसो पानीले सबै हाल्छ लाउँछ।
चम्चा मोलको ल्याङ्गा भएको कम्पिटिसन नसक्ने।
चम्चा नै हाल्दैन क्या त, सानो चाहिन्छ।
यस संसार छाडेर जानै नै पर्छ। त्यो जानुभन्दा अगाडि चाहिँ तपाईँ हामीले चाहिँ यसको बारेमा पनि यो घट्दोको अवस्थामा यो पूजाको यो ढुन्डा यो अर्घौँको बेलामा चाहिँ कसरी पूजा हुन्छ, कस्तो पूजा हुन्छ भनेर बुझ्यो भने चाहिँ तपाईँ हामी पनि, हामी मात्रै लोक तार्ने होइन, हाम्रो पितृले पनि लोक तार्नेको कामना र कार्य सहयोगको एकदमै ठुलो सहयोगी हुन सक्छौँ। त्यस कारणले अब हामी चाहिँ यो छ्याङपर भनेको के हो भन्ने बुझ्नु पर्दाखेरि चाहिँ छ्याङपर भनेको चाहिँ के हो त भनेको, छ्याङ भनेको चाहिँ शुद्धिकरण भनेको, शुद्धि भनेको केमा शुद्धि त भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो अमिताभ बुद्धको मण्डला स्थापना गरेर पुण्य सञ्चय गरेर उहाँलाई चाहिँ क्लेश भनेको चाहिँ यो भुम्बाको विधिबाट चाहिँ भुम्बाको विधिबाट चाहिँ उहाँलाई चाहिँ शुद्ध गर्नेको चाहिँ पाठहरू आउँछ। र यो शुद्ध गर्नको लागि पनि अब कसरी गरिन्छ त भन्दाखेरि चाहिँ यो शुद्ध गर्नको लागि चाहिँ सर्वप्रथम त अब हामीले चाहिँ मैले चाहिँ अमिताभ बुद्धको पूजाबाट चाहिँ शुद्धि गरिन्छ। यो अमिताभ बुद्ध भनेको कस्तो बुद्ध त भने अघि मैले बिहान पनि तपाईँहरूलाई बताइसकेँ, तर पनि म छोटकरीमा चाहिँ बताउनु पर्दाखेरि चाहिँ अरू पञ्चबुद्धहरू नभएको होइन, तर पनि पञ्चबुद्धहरू चाहिँ को भुवनमा लिन चाहिँ अलि शीलवान र सिद्धि प्राप्त गरेको मात्रैले चाहिँ अरू चारवटा बुद्धको वैरोचन बुद्ध भयो, अब पूर्वमा चाहिँ अमोघ सिद्धि बुद्ध भयो, अनि दक्षिणमा रत्नसम्भव बुद्ध र अब पश्चिममा त अमिताभ बुद्ध भयो। अमिताभ बुद्धकोमा चाहिँ अब हामी जन्म लिन सक्नेको सौभाग्य प्राप्त गर्छौँ। र पश्चिममा चाहिँ अमोघ सिद्धिको, उत्तरमा चाहिँ अमोघ सिद्धि बुद्धको चाहिँ यसरी चारवटा बुद्धहरूमा चाहिँ जन्म लिनको लागि चाहिँ के चाहिन्छ त रहेछ त भन्दाखेरि चाहिँ एकदम शील, एकदम सिद्धि प्राप्त गरेको, अरहत भएको, मुक्ति प्राप्त गरेकोले मात्रै चाहिँ त्यस्तोमा चाहिँ जन्म लिन सक्दो रहेछ। तर पश्चिम दिशाको बुद्ध अमिताभ बुद्धको भूमिमा चाहिँ हामी जन्म लिन सक्छौँ। त्यो के कारणले भन्दाखेरि चाहिँ उहाँ स्वयंकै आशीर्वाद र स्वयंकै सङ्कल्पले गर्दाखेरि चाहिँ हामी र यस उहाँको स्वयंको सङ्कल्प र आशीर्वाद मात्रै नभएर तपाईँ हामीले गरेको यो पुण्य र उहाँलाई चाहिँ श्रद्धा र भक्ति गरेर गरेको कारणले चाहिँ हामी चाहिँ त्यहाँ जन्म लिन सक्छौँ। त्योमा जन्म लिन नसक्ने चाहिँ कस्तो त हुन्छ भन्दाखेरि चाहिँ महापाप गरेको, बा मारेको, आमा मारेको र धर्म त्यागेकोले मात्रै त्यस्तोमा चाहिँ अमिताभ बुद्धको उसमा भूमिमा चाहिँ अलि जन्मन गाह्रो हुन्छ भनेर चाहिँ यस्तो ग्रन्थहरूमा त्यस्तो उल्लेख गरेको छ। त्यस कारणले पनि अघि बिहानदेखि लिएर अमिताभ बुद्धको मण्डला स्थापना गरेर अनि निमन्त्रण गर्नेदेखि लिएर अनि पुण्य सञ्चय गरेर अहिले चाहिँ अब के को बेला आएछ त भन्दाखेरि चाहिँ हाम्रो पितृलाई लोक तार्ने, हाम्रो पितृलाई चाहिँ पाप शुद्धि गर्ने त्यो विधि आउँछ। त्यो पाप शुद्धि गर्नको लागि पनि उहाँ चाहिँ भौतिक शरीर नभएको कारणले, एउटा भावनाको शरीर भएको कारणले उहाँलाई चाहिँ कसरी यहाँ निमन्त्रण गरिन्छ त भन्दाखेरि चाहिँ त्रिरत्नलाई साक्षी राखेर, त्रिरत्नको सत्य वचन वाचन गरेर यसरी उहाँलाई चाहिँ यहाँ बोलाउनेको विधि आउँछ। त्यो बोलाएर मात्रै, अब बोलाएर त के गर्ने त भन्दाखेरि चाहिँ बोलाएर उहाँलाई चाहिँ उहाँको अब पापरूपी भिक्षु चाहिँ पापरूपी उस गरेर आगोमा दहन गर्ने र यो पानीले चाहिँ पखाल्ने त्यसो आउँछ। अनि त्यो मात्रै नभएर अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ यो अमिताभ बुद्धको अघि बिहानदेखि गरेको साधनाको यो भुम्ब क्लेशबाट चाहिँ मन्त्र गरेको मन्त्र जलबाट चाहिँ उहाँलाई चाहिँ शुद्धि गरिन्छ। शुद्धि गरिसकेपछि
आस्योहरूबाट घरको कर्ताहरूलाई जुठो फुकाउने या चोख्याउने कार्यक्रम भइरहेको छ।
आस्योहरूलाई उम्काउने कार्यक्रम भइरहेको छ। घरको कर्ताहरूबाट आस्योहरूलाई उम्काउने कार्यक्रम हुँदैछ। छोरी ज्वाइँहरूलाई जुठो फुकाउने कार्यक्रम हुँदैछ। भान्जा भान्जीहरूलाई उम्काउने कार्यक्रम या जुठो फुकाउने कार्यक्रम हुँदैछ।
र एकजना भान्जा युकेमा हुनुहुन्छ, नवीन गुरुङ।
भाइ खलकहरूलाई जुठो फुकाउने या उम्काउने कार्यक्रम भइरहेको छ।
भएको छ। यो रकम हस्तान्तरण गरिनको लागि म जेठो छोरा मिमलाई र हाम्रो यो रकम लिइदिनको लागि हाम्रो समाजका आदर्शज्यूलाई म अनुरोध गर्दछु। व्यक्त गर्दै उहाँहरूको परिवारमा भएको यो दुःखद कामहरू फेरि फेरि